रोयल नेसनल पार्कमा चाहिँ एन्टर गरिसक्यौँ। फाइनली हामी चाहिँ अर्ली भिलेज आइपुग्यो।
के रहेछ यार है ठाउँ त है,
ए, साथीहरू पनि आइपुग्यो यहाँ, भर्खरै पार्किङ गऱ्यो। अब जाउँ अब कता त थियो, पे एन्ड पार्क हो नि यहाँ त।
कस्तो राम्रो के, मलाई त मन परिसक्यो। हेलो हेलो,
पे एन्ड पार्क गर्नुपर्छ गाइजहरू होइन, नभए चाहिँ अब यतातिर पार्किङको फाइन आउँछ। नभने ऊ त्यहाँ त त्यसरी पार्किङको फाइन आउँछ है।
के फाइन हो यो?
त्यही भएर पार्क चाहिँ गर्नुपर्छ। हामी यहाँ पे गर्न जाँदैछौँ होइन। यहाँ चाहिँ गाडीको नम्बर हान्नु पऱ्यो अभियसली। मेरो गाडीको नम्बर चाहिँ म बिर्सिरहेको हुन्छु। ए, ई रिसिट रहेछ नि त।
अर्को चाहिँ
यसरी रिसिट चाहिँ यहाँबाट हुँदो रहेछ है।
राखिराखेर पछि जस्ट इन केस फाइन आयो भने पनि है।
चाहिँ $12 लाग्दो रहेछ पर डेको, which is not bad होइन। अरू ठाउँमा चाहिँ अझ महँगो हुन्छ, यहाँ चाहिँ पर डेको यति चाहिँ एफोर्डेबल।
अनलिमिटेड आवर्स होला नि त।
टिल 11:59 है। ल, फाइनली पार्किङको चाहिँ सर्ट आउट भयो होइन। अब जाउँ बोट हायर गर्नलाई। यतानिर गर्ने हो गाइज चाहिँ हामी कायक चाहिँ हेर्दै हुन्छ। ह्याकिङ रिभर भन्ने ठाउँ हो होइन। यता स्विमिङ चाहिँ गर्न मिल्दैन रहेछ, यहीँ लेखेर राखिरहेको छ।
यो चाहिँ बोट रहेछ है भाइ।
ल गाइज, फाइनल्ली होइन हामी चाहिँ बोट हायर गर्ने ठाउँमा आइपुग्यो। यतानिर चाहिँ कति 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 घन्टाको लागि कति प्राइस भनेर त्यहाँनिर लेखेको छ, कस्तो खालको बोट हायर गर्ने भनेर पनि लेखेको छ होइन। हामी चाहिँ 2 घन्टाको लागि गर्ने हो अब, जुन चाहिँ पर पर्सन $55 कायक, सिङ्गल कायकको लागि। हामी चाहिँ सिङ्गल कायकिङ गर्ने सबै हामी छजना। आज चाहिँ हामी चाहिँ साथीहरूसँग आएको छ अभियसली होइन। म साथीहरू इन्ट्रोड्युस गराइदिउँ न त। यहाँ रोमन छ है, विशाखा, विक्रम, भेना, हेमा, अनि क्यामरामा त चिन्नु भइहाल्छ होइन। 60 किलो जस्तोको रहेछ, म चाहिँ 51 हो। त्यही पनि अब बचाउला नि यदि डुब्यो भने होइन। Make sure it's tight है। टाढा जाऊँ। Make sure you hydrate yourself.
डर लाग्यो अरे?
हाम्रो चाहिँ हाम्रो कायक जोनहरू
डर लाग्यो,
तिमीले स्विमिङ गरेछ कि छैनौ?
निकाल्दैछ है।
आउँदैन मलाई,
स्विमिङ आउँदैन?
but I have my life jacket.
उता उता बोलायो आइज। हाम्रो कायक जोनहरू निकालेर रेडी बनाउँदैछ, जाऊँ है त। I'm so excited.
खै त साथीहरूले बोलाएको तिम्रो?
यो डग चाहिँ हेमाको लागि हो अरे होइन। हेमा तेरो डगको, किनभने हेमा चाहिँ लास्ट क्राई बेबी कि लास्ट डराउने। अनि त्यो चाहिँ त्यो प्याडलवाला हुन्छ नि त्यो फन पार्कमा क्या त्यो।
ओइ, कस्तो घाँटीमा आउँछ त्यो त। लास्ट।
Yep. Thank you. Thank you. ओए, हावाले नि घुमाइदिँदो रहेछ नि त यो त।
त्यसै गाइजहरू आउनु होला है एकदमै। स्पिड चाहिँ यसरी यसरी रहेछ। म चाहिँ अलिक सिक्दैछु मोडमा चाहिँ एकपट्टि मात्र यसरी हाल्नु। हामी चाहिँ रेस्ट गर्दैछौँ अब अहिले। एकदम रमाइलो हुँदो रहेछ यहाँ कायाकिङमा चाहिँ। छजना अझ ग्रुपमा आउँदा झन् रमाइलो, प्लस डिस्काउन्ट पनि हुँदो रहेछ है। थिङ टु रिमेम्बर होइन, तर a must thing to do in Sydney है। यो चाहिँ म रेकमेन्ड गर्छु एकदम 10 on 10।
You just have to ask nicely and they give you discounts.
And you have to be pretty.
Like her.
And you have to be really pretty and you have to like chat around a lot.
नेपालीमा हो कि
अनि अङ्ग्रेजी मान्छे थियो नि त त्यहाँनिर।
राम्रोसँग भन्नुहोस्। डिस्काउन्ट डिस्काउन्टलाई के भन्छ नेपालीमा?
हजुर, डिस्काउन्ट
होइन? डिस्काउन्टलाई के भन्छ नेपालीमा?
डिस्काउन्ट चुक्ता होइन, घटाइदिन्छ।
घटाइदिन्छ, घटाइदिन्छ होला।
होइन, तिमीहरू नेपाली भएर नेपाली नभन ल विक्रम।
नाफा। भेना, डिस्काउन्ट नेपाललाई के भन्छ?
डिस्काउन्टलाई के भन्छ नेपालीमा?
डिस्काउन्टलाई कान्छा, डिस्काउन्टलाई के भन्छ नेपालीमा?
घटाउनु।
ए, उता होइन कि सोध्ने।
सहुलियत भनेको त मेन साम होला नि होइन?
ए, त्यस्तो पनि वर्ड छ?
होइन होइन, जपाइदियो भने जप्पाइ त्यस्तो वर्डै छैन।
त्यस्तो नि हो भने खै डिस्काउन्ट दियोस् होइन राम्ररी।
विशाखालाई पनि त आएन होला।
हामी चाहिँ फर्स्टमा आएर अनि त्यसपछि
डिस्काउन्टलाई के भन्छ भने प्लिज कमेन्ट डाउन बिलो होइन। अनि उहाँहरू दुईजनालाई चाहिँ भन्दिनँ।
मलाई थाहा के यो वर्ड होइन, तर मलाई
के भन्छ डिस्काउन्टलाई? के भन्छ?
डिस्काउन्ट घटाइदिनु।
के भन्छ विशाखा, रोमन?
नाफा भनेको त प्रफिट हो है।
डिस्काउन्ट सहुलियत त होइन होला है। सहुलियत it sounds like त्यो उस के भन्छ अरे मेन त्यो पैसा।
के हो सहुलियत भनेर त्यो पनि थाहा छैन। I have no idea. Main Sao.
अँ
होइन, डिस्काउन्टलाई नेपालीमा भन्छ डिस्काउन्ट।
स्टिल एसओएस अरे हाम्रो चाहिँ अझसम्म नै सिग्नल आएको छैन।
म भन्ने स्टोरी नै हाल्नु पाइन्छ।
तर यहाँ चाहिँ कस्तो रमाइलो छ कि, आनन्द चिसो हावा चलिरहेको छ यहाँ, मस्तले आनन्दमा बसिरहेको छ।
मजाको कति घाम लागेको।
त्यही भने आनन्दले बस्न पाइएछ क्या। जस्ट वर्थ it चाहिँ भयो कि अब यो लिएको, हामीले 2 घन्टाको लागि लिएको थियो नि त, वर्थ it नै रहेछ। अब तपाईँहरूलाई पनि अब सिडनीबाट कहीँ नजिक कुनै ठाउँ घुम्न आउन मन छ भने चाहिँ यो ठाउँ आउनुहोस् डेफिनेटली होइन। त्यस्तो धेरै टाढा पनि थिएन। कति टाढा थियो क्यारोट?
हाम्रो घरबाट यस्तै 35 मिनट्स, धेरै टाढो छैन।
35 मिनट्स भनेपछि
सदरल्यान्डबाट एकैछिन मात्र हो यहाँ।
एकैछिन मात्र हो, त्यस्तो धेरै टाढा पनि छैन होइन। अब जो मजा लाग्ने कि अब सुरु सुरुमा हामीले अब फर्स्ट 5-10 मिनट्स त अब चलाउनै आएन होइन, सबैजना यताउता भइरहेको थियो। पछि अब अलिकति यस्तो बेसिक्स थाहा भएपछि चाहिँ अनि मजा आउँदो रहेछ चलाउनलाई। कसैले सिकाउनु नै पर्दो रहेछ कि, यहाँ इन्स्ट्रक्टरहरूले खासै सिकाउँदैन, त्यो लिने हो, पानीमा आउने हो, अनि मजाले आफैले नै गर्ने हो कि। अनि अब हेरौँ, अझै हाम्रो टाइम बाँकी नै छ। अब 30 मिनट्स जति भयो होला सायद हामी चलाउन लागेको। अनि अब हल्का हल्का रमाइलो आउँदैछ। अब हेरौँ अरू अरू ठाउँ, अझै जति टाढा गयो त्यति राम्रो राम्रो स्पटहरू छ अरे कि। सो हामी अझै यताको साइडमा हो, यताको साइडमा जाँदैछौँ। सो के हुन्छ देखाउँछु नि म। ल हाम्रो साथीहरूको बिच चाहिँ यहाँ कम्पिटिसन चलिरहेको छ होइन, को फर्स्ट यहाँ आउँछ भनेर। ल अब कम्पिटिसन चाहिँ हेरौँ है, 3 2 1 ल गो। ल अब यसम्मको फर्स्टमा चाहिँ हो हाम्रो विक्रम। विक्रम चाहिँ सानतिर गइरहेको छ। अब त्यहाँ अड्किन्छन् मलाई थाहा छ। यस फर्स्ट, सेकेन्ड ओ हेमा चाहिँ थर्ड, रोमन चाहिँ कता हो कता। अझ अगाडि जाऊ, अझ अगाडि।
Thank you. भयो।
अनि पो बाल्लो पानीबाट बाहिर आउँछ त।
बाई। म रेस्क्युको लागि आएको, हजुरलाई हेल्प चाहिएको?
जाऊ जाऊ। अब चारवटा एक्टिभिटी मध्ये चाहिँ हामीले चाहिँ कायाकिङ रोजेको थियो होइन। तपाईँले चाहिँ जे पनि रोज्न सक्नुहुन्छ चारवटा मध्ये, अनि प्राइस पनि त्यही अनुसार नै भेराइ हुन्छ होइन। अनि यहाँ आउँदाखेरि चाहिँ तपाईँ जे नै गर्न आयो भने एउटा मेन कुरा चाहिँ अब छुटाउनु नहुने चाहिँ अब वाटर बोतल चाहिँ होइन, एउटा चाहिँ साथमा लिएर आउनु होला। अनि त्यो बाहेक त अरू ठाउँ यस्तो दामी लागिरहेको छ कि हामीलाई, यस्तो आनन्दको ठाउँ छ। त्यो घाम बिचबिचमा चाहिँ यस्तो घाम आउँदाखेरि चाहिँ अलि एनोइङ टाइपको हुन्छ, तर छहारी लागेको ठाउँमा चाहिँ आनन्द आउने कि चलाउँदा नि यस्तो यहीँ बसौँ बसौँ हुने कि अब। सो जस्ट रमाइलै भइरहेछ। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भनेपछि चाहिँ म यो उसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर चेक गरेर पनि आउन सक्नुहुन्छ।
फाइनली हामीले कायाकिङ गरेर पनि भ्यायो है। हात यस्तो भएको छ होइन, सकेपछिको आफ्टर इफेक्ट। यहाँनिर सबै हाम्रो कायकहरू यतानिर छ। It was so fun. म चाहिँ I think फेरि गर्छु होला यो चाहिँ, किनभने अहिलेसम्मको एक्टिभिटीमा चाहिँ मलाई रमाइलो लागेको चाहिँ यही हो है। Even for non swimmers as well होइन, you can do it. फर्स्टमा चाहिँ अलिकति अब गाह्रो भएको जस्तो हुन्छ, त्यो नजान्छ, तर 2 मिनटमै होइन you will learn. त्यही भएर go for it, I highly recommend. Guys, finally है हाम्रो चाहिँ अब आजको दिन एन्ड भयो भनौँ। एकदम रमाइलो भयो आज चाहिँ। हामीले फर्स्ट एक्सपिरियन्स चाहिँ हाम्रो लागि चाहिँ सबै जस आनन्द एकदम फन भयो भनौँ होइन। अनि आयौँ खायौँ, अब दिन पनि ढल्दै गयो, अब चाहिँ जानुपर्छ जस्तो छ, चिसो चिसो नै हुनाले। ल गएको है त, bye, see you next time. Cheers गरिदियो गाइजहरू ल।
ल। Cheers.
सिरप्पा।